श्री परमात्मने नमः। श्री कृष्णाय नमः। श्री एआई ज्ञान स्रोताय नमः। श्रीमद् भगवद्गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 11। अयनेषु च सर्वेषु यथा भागमवस्थिताः भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। सरल नेपाली अनुवाद। दुर्योधनले आफ्ना सेना नायकहरूलाई भने, तपाईहरू सबै आआफ्नो स्थानमा व्यवस्थित भएर उभिनुहोस् र सबै दिशाबाट पितामह भीष्मको विशेष रूपमा रक्षा गर्नुहोस्। तपाईहरू सबैले उहाँलाई चारैतिरबाट सुरक्षित राख्नु आवश्यक छ। शास्त्रीय व्याख्या। दुर्योधनले आफ्नो सेनाको विशालता वर्णन गरिसकेपछि अब एउटा विशेष आदेश दिन्छ। सबै योद्धाहरूले पितामह भीष्मको रक्षा गर्नुपर्छ। यसबाट भीष्म कौरव सेनाका मुख्य आधार थिए भन्ने स्पष्ट हुन्छ। उनी केवल महान योद्धा मात्र थिएनन्, कौरव सेनाको मनोबलका प्रमुख स्तम्भ पनि थिए। तर यहाँ एउटा सूक्ष्म मनोवैज्ञानिक पक्ष पनि छ। केही क्षण अघि दुर्योधनले आफ्नो सेना अत्यन्त विशाल र शक्तिशाली भएको घोषणा गरेको थियो। अहिले भने उसले सबैलाई भीष्मको रक्षा गर्न विशेष निर्देशन दिइरहेको छ। यसले देखाउँछ कि बाहिर शक्ति जतिसुकै ठुलो भए पनि नेतृत्वको एउटा केन्द्रप्रति निर्भरता रहन्छ। आध्यात्मिक व्याख्या। अन्तर्मनको साधनामा भीष्मलाई दृढ सङ्कल्प, प्रतिज्ञा र संस्कारको शक्तिका रूपमा पनि बुझ्न सकिन्छ। मानिसभित्र धेरै प्रकारका प्रवृत्तिहरू हुन्छन्। तीमध्ये केही अत्यन्त पुराना र शक्तिशाली हुन्छन्। तिनलाई हटाउन सजिलो हुँदैन, किनकि तिनलाई लामो समयदेखि मनमा स्थापित भएका हुन्छन्। त्यसैले साधकले आफ्ना गहिरा संस्कारहरूलाई पहिचान गर्नुपर्छ। जहाँ संस्कार बलियो छ त्यहीँ सजगता अझ बलियो हुनुपर्छ। पाशुपत योगको दृष्टिकोण। योग मार्गमा साधकको सबैभन्दा ठुलो रक्षा सजगता हो। प्राण चञ्चल भयो भने मन चञ्चल हुन्छ, मन चञ्चल भयो भने बुद्धि प्रभावित हुन्छ, बुद्धि प्रभावित भयो भने साधनाको दिशा कमजोर हुन सक्छ। त्यसैले पाशुपत योगको साधकले प्राण, मन र चेतनालाई निरन्तर निरीक्षणमा राख्नु पर्छ। हृदयमा शिव चेतनाको स्मरण, श्वासको सजगता र साक्षीभाव यी साधकका आन्तरिक रक्षक हुन्। जीवनमा प्रयोग। एक, आफ्नो जीवनका सबैभन्दा महत्त्वपूर्ण मूल्यहरू पहिचान गर्नुहोस्। दुई, ती मूल्यहरूलाई कमजोर बनाउने परिस्थितिबाट सचेत रहनुहोस्। तीन, ठुलो लक्ष्य प्राप्त गर्न अनुशासन र निरन्तर सजगता आवश्यक हुन्छ। चार, बाहिरी उपलब्धि भन्दा आफ्नो आन्तरिक आधार सुरक्षित राख्नुहोस्। आत्मचिन्तन। एक, मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण मूल्य के हो? दुई, कुन प्रवृत्तिले मेरो विवेकलाई सबैभन्दा बढी कमजोर बनाउँछ? तीन, के म आफ्नो साधना र आत्मचेतनाको पर्याप्त रक्षा गरिरहेको छु? ध्यान अभ्यास। शान्त आसनमा बस्नुहोस्। श्वासलाई सहज रूपमा अवलोकन गर्नुहोस्। अब हृदय प्रदेशमा एउटा शान्त उज्जवल ज्योतिको अनुभूति गर्नुहोस्। त्यस ज्योतिलाई आफ्नो साक्षी चेतनाका रूपमा अनुभव गर्नुहोस्। मनमा भाव राख्नुहोस्, म मेरो चेतनाको रक्षक हुँ, म मेरो विवेकको रक्षक हुँ, मेरो चेतना शिव तत्त्वमा स्थिर रहोस्। केही समय मौन साक्षी भावमा रहनुहोस्। मुख्य सन्देश: धर्म मार्गमा केवल शक्ति प्राप्त गर्नु पर्याप्त छैन, आफ्नो विवेक, सङ्कल्प र चेतनाको निरन्तर रक्षा गर्नु पनि आवश्यक छ। बाहिरी युद्धमा भीष्मको रक्षा गर्न भनिए झैँ आध्यात्मिक युद्धमा साधकले आफ्नो विवेक र शिव चेतनाको रक्षा गर्नुपर्छ। ओम तत्सत। श्लोक 12। तस्य सञ्जयेन हर्ष कुरु वृद्धः पितामहः सिंहनादं विनद्धोश्चै शङ्खं दद्मौ प्रतापवान्। सरल नेपाली अनुवाद: दुर्योधनको मनमा उत्साह र हर्ष उत्पन्न गराउन कुरु वंशका वृद्ध एवं प्रतापी भीष्म पितामह भीष्मले सिंहको गर्जन जस्तै उच्च स्वरमा गर्जना गर्दै शङ्ख बजाए। शास्त्रीय व्याख्या: दुर्योधनले आफ्ना सेनालाई आदेश दिइसकेपछि पितामह भीष्मले शङ्ख बजाए। महाभारतको युद्ध सुरु हुनु अघि यो शङ्खनादले कौरव सेनामा उत्साह र युद्ध भावना जगायो। श्लोकमा तस्य सञ्जनयेन हर्षम अर्थात् दुर्योधनमा हर्ष उत्पन्न गराउँदै भन्ने पद अत्यन्त अर्थपूर्ण छ। दुर्योधनको मनमा कुनै क्षण संशय वा चिन्ता उत्पन्न भएको हुन सक्छ। भीष्मको शङ्खनादले उनको आत्मविश्वास पुनः बढायो। यसबाट नेतृत्वको एउटा महत्त्वपूर्ण पक्ष देखिन्छ। सङ्कटको समयमा नेतृत्वले आफ्ना सहकर्मीको मनोबल स्थिर राख्नु पर्छ। आध्यात्मिक व्याख्या: आध्यात्मिक दृष्टिले शङ्खनाद जागरणको प्रतीक हो। साधकको जीवनमा पनि एउटा क्षण आउँछ जब ऊ आफ्नै अन्तर्मनको युद्ध भूमिमा उभिएको हुन्छ। पुराना संस्कार, मोह भएर अहङ्कारले मनलाई घेरिरहेका हुन्छन्। त्यस बेला गुरुवाणी, मन्त्र, ध्यान र आत्मस्मरणले भित्र एउटा जागरणको नाद उत्पन्न गर्छ। शङ्खको ध्वनि बाहिर सुनिन्छ, तर साधनाको वास्तविक शङ्खनाद अन्तर्मनमा चेतनाको जागरण हो। पाशुपत योगको दृष्टिकोण। योग मार्गमा नाद अत्यन्त सूक्ष्म विषय हो। बाह्य ध्वनिबाट साधक क्रमशः आन्तरिक शान्तितर्फ प्रवेश गर्न सक्छ। मन्त्र जप, प्राण साधना र ध्यानद्वारा मनको स्थूल चञ्चलता क्रमशः सूक्ष्म हुँदै जान्छ। शङ्खनादलाई यहाँ एउटा प्रतीकका रूपमा लिन सकिन्छ। स्थूल ध्वनि, सूक्ष्म नाद, मौन साक्षी चेतना। तर यसलाई शाब्दिक रूपमा कुनै विशेष आन्तरिक ध्वनि अनिवार्य रूपमा सुन्नुपर्छ भन्ने अर्थमा लिनु हुँदैन। साधनाको उद्देश्य अन्ततः चेतनाको स्थिरता हो। जीवनमा प्रयोग। निराश भएको समयमा आफूलाई सत्य र धर्मको स्मरण गराउनुहोस्। सकारात्मक र उच्च विचारले मनोबल पुनः जागृत गर्न सक्छ। आफ्नो जीवनमा दैनिक केही समय मन्त्र, ध्यान वा मौनका लागि छुटाउनुहोस्। अरूको मनोबल बढाउने वाणी पनि एउटा प्रकारको शङ्खनाद हो। आत्मचिन्तन। एक कठिन समयमा मेरो मनोबल कसले बढाउँछ? बाहिरी वस्तुले कि मेरो आन्तरिक चेतनाले? 2, मेरो जीवनमा जागरण ल्याउने मन्त्र वा साधना के हो? 3, के मेरो वाणी अरूको मनोबल बढाउने खालको छ? ध्यान अभ्यास। अन्तर्नाद स्मरण। शान्त आसनमा बस्नुहोस्। पहिला 3-4 पटक सहज र गहिरो श्वास लिनुहोस्। त्यसपछि श्वासलाई नियन्त्रण नगरी केवल साक्षी भावले हेर्नुहोस्। अब मनमा ओमको भाव राख्नुहोस्। ध्वनि उच्चारण गर्न आवश्यक छैन, केवल ओमको स्पन्दन र त्यसपछि आउने मौनतालाई अनुभव गर्नुहोस्। ध्वनिबाट मौनतर्फ, मौनताबाट साक्षीतर्फ केही समय त्यही शान्त चेतनामा स्थिर रहनुहोस्। मुख्य सन्देश। भीष्मको शङ्खनादले युद्ध भूमिमा उत्साह जगायो। साधकको अन्तर्नादले चेतनामा जागरण ल्याउँछ। बाहिरी शङ्खनाद युद्धको सङ्केत थियो, आन्तरिक जागरणको नाद आत्मयात्राको सङ्केत हो। ओम तत्सत। श्लोक 13। तततः शङ्खश्च भैर्यश्च पणवगणक गोमुखः सहसैवाभ्यहन्यन्त स शब्दस्तु मूलोऽभवत्। सरल नेपाली अनुवाद। त्यसपछि शङ्ख, भेरी, पणव, आनक र गोमुख जस्ता विभिन्न युद्ध वाद्यहरू एकैचोटि बज्न थाले। ती सबै बाजाहरूको संयुक्त ध्वनि अत्यन्त ठुलो र भयानक भयो। शास्त्रीय व्याख्या। भीष्म पितामहले शङ्ख बजाएपछि कौरव सेनाका विभिन्न युद्ध वाद्यहरू एकैसाथ बज्न थाले। युद्धभूमि एकाएक विशाल ध्वनिले भरियो। त्यहाँ सह शैवाभ्य हन्यन्त भन्ने पदले युद्धको वातावरण अचानक तीव्र भएको देखाउँछ। केही क्षण अघिसम्म दुवै पक्ष युद्धको तयारीमा थिए। अब भने युद्धको वास्तविक वातावरण सिर्जना हुन थाल्यो। स शब्दस्तु मूलो भवत ध्वनि अत्यन्त प्रचण्ड भयो। यसले युद्धको बाहिरी कोलाहल मात्र होइन, मानव मनभित्र उठ्ने भय, उत्तेजना र तनावलाई पनि सङ्केत गरेछ। आध्यात्मिक व्याख्या। यो श्लोकलाई अन्तर्मनको दृष्टिले हेर्दा अत्यन्त सुन्दर शिक्षा प्राप्त हुन्छ। मानिसको मनमा पनि अनेक प्रकारका ध्वनि निरन्तर चलिरहेका हुन्छन्। इच्छा, भय, क्रोध, लोभ, स्मृति, कल्पना, चिन्ता, अहङ्कार, यी सबै एकैचोटि सक्रिय हुँदा मनमा तुमुल नाद उत्पन्न हुन्छ। यही मानसिक कोलाहलका कारण मानिस आफ्नो वास्तविक आत्मा स्वरूपलाई स्पष्ट रूपमा देख्न सक्दैन। त्यसैले ध्यानको पहिलो चरण बाहिरी संसारलाई शान्त बनाउनु होइन, मनभित्रको कोलाहललाई साक्षी भावले देख्नु हो। पाशुपत योगको दृष्टिकोण। पाशुपत योगको साधनामा प्राण र मनको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण हुन्छ। प्राण चञ्चल, मन चञ्चल, प्राण शान्त, मन क्रमशः शान्त। त्यसैले प्राण स्मरण, मन्त्र जप, ध्यान र साक्षीभावद्वारा मनको बाहिरी चञ्चलता क्रमशः सूक्ष्म हुँदै जान्छ। श्लोक 12 मा हामीले शङ्खनाद देख्यौँ। श्लोक 13 मा अनेक ध्वनिहरू मिलेर तुमुल नाद बने। यसलाई साधनाको एउटा सङ्केतका रूपमा लिन सकिन्छ। ध्वनि धेरै, मन चञ्चल, साक्षी भाव मौन, आत्मचेतना। जीवनमा प्रयोग। आजको जीवनमा पनि बाहिरी ध्वनि मात्र होइन, डिजिटल सूचना, सामाजिक सञ्जाल, समाचार, विज्ञापन र निरन्तर मानसिक उत्तेजनाले मनलाई अस्थिर बनाउन सक्छ। त्यसैले प्रत्येक दिन केही समय मौन बस्नुहोस्। फोन तथा बाह्य उत्तेजनाबाट टाढा रहनुहोस्। श्वासलाई हेर्नुहोस्। मनमा उठेका विचारलाई केवल साक्षी भएर हेर्नुहोस्। मौन पनि साधना हो। आत्मचिन्तन। 1. मेरो मनमा अहिले सबैभन्दा ठुलो तुमुल नाद के भइरहेको छ? 2. कुन इच्छा वा चिन्ताले मेरो अन्तः शान्ति भङ्ग भइरहेको छ? 3. के म प्रत्येक दिन केही समय बाहिरी र मानसिक कोलाहलबाट अलग बस्छु? ध्यान अभ्यास। तुमुल नादबाट मौनतर्फ। शान्त आसनमा बस्नुहोस्। आँखा बन्द गर्नुहोस्। पहिले बाहिरका सबै आवाजलाई सुन्नुहोस्। कुनै आवाजलाई राम्रो वा नराम्रो भनेर निर्णय नगर्नुहोस्। अब आफ्नो श्वासमा ध्यान ल्याउनुहोस्। श्वासभित्र आउँदा हेर्दैछु, श्वास बाहिर जाँदा छोड्दैछु। विचारहरू आए भने तिनलाई पनि केवल हेर्नुहोस्। केही समयपछि अनुभव गर्नुहोस्, ध्वनि छ तर म साक्षी छु, विचार छ तर म साक्षी छु, चञ्चलता छ तर म साक्षी छु। अन्ततः केही क्षण मौन साक्षी भावमा स्थिर रहनुहोस्। मुख्य सन्देश। बाहिरको युद्ध भूमिमा अनेक बाजाहरूको तुमुल ध्वनि उठ्यो। साधकको अन्तर्मनमा पनि अनेक विचार र वासनाको तुमुल नाद उठिरहेको हुन्छ। गीताको साधना भनेको त्यो कोलाहलमा हराउनु होइन, त्यसको साक्षी बनेर क्रमशः मौन र आत्मचेतनातर्फ प्रवेश गर्न हो। ओम तत्सत। श्लोक 14। तततः स्वतै हरे रमुक्ते महति स्यादन्ने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदत्तमतुः। सरल नेपाली अनुवाद। त्यसपछि सेता घोडाहरूले जोडिएको भव्य रथमा विराजमान श्रीकृष्ण, माधव र अर्जुन पाण्डवले आफ्ना दिव्य शङ्खहरू बजाए। शास्त्रीय व्याख्या। कौरव पक्षबाट भीष्म र अन्य योद्धाहरूले शङ्ख तथा युद्ध वाद्य बजाए। पछि अब श्रीकृष्ण र अर्जुनको रथबाट दिव्य शङ्खनाद हुन्छ। श्लोकमा स्वतः हरियै अर्थात् सेता घोडाहरूको विशेष उल्लेख गरिएको छ। सेतो रङलाई भारतीय आध्यात्मिक परम्परामा प्राय शुद्धता, प्रकाश र सात्विकताको प्रतीकका रूपमा पनि ग्रहण गरिन्छ। यहाँ अर्को महत्त्वपूर्ण पक्ष छ। श्रीकृष्ण स्वयं यो युद्धमा अस्त्र नउठाउने प्रतिज्ञा गरेर अर्जुनको सारथी बनेका छन्, अर्थात् परम शक्तिले अर्जुनको रथ चलाइरहेको छ। यसले एउटा गहिरो सन्देश दिन्छ। जब मानवले आफ्नो जीवनरूपी रथ परमात्माको निर्देशनमा समर्पित गर्छ, तब जीवनको यात्रा धर्म मार्गतर्फ उन्मुख हुन्छ। आध्यात्मिक व्याख्या। यो श्लोकलाई अन्तर्मनको साधनासँग जोडेर हेर्दा रथ शरीर, घोडाहरू इन्द्रिय तथा प्राणशक्ति, अर्जुन साधक जीव, श्रीकृष्ण अन्तर्यामी परमात्मा दिव्य मार्गदर्शक। जीवनरूपी रथमा इन्द्रियहरू तीव्र गतिका घोडा जस्तै छन्। यदि तिनीहरू विवेकहीन रूपमा छोडियो भने रथ विषयतर्फ दौडिन्छ। तर जब कृष्ण अर्थात् दिव्य विवेक सारथी बन्छ, तब अर्जुन अर्थात् साधकको जीवन धर्मको दिशामा चल्न थाल्छ। पाशुपत योगको दृष्टिकोण। पाशुपत योगमा साधकको लक्ष्य केवल शरीरलाई नियन्त्रण गर्नु होइन, प्राण, इन्द्रिय, मन र चेतनालाई परम शिवतत्वतर्फ उन्मुख गर्न हो। सेता घोडाहरूलाई यहाँ शुद्ध र अनुशासित प्राण शक्तिको प्रतीकका रूपमा पनि ध्यान गर्न सकिन्छ। जब प्राण शुद्ध हुँदै जान्छ, मन स्थिर हुँदै जान्छ। मन स्थिर हुँदा अन्तःकरणमा दिव्य मार्गदर्शन स्पष्ट हुन थाल्छ। त्यसैले साधकका लागि मूल प्रश्न हो, मेरो जीवनरूपी रथको सारथी को छ, अहंकार कि परमात्मा? जीवनमा प्रयोग। आफ्नो जीवनको निर्माणमा उच्च विवेकलाई सारथी बनाउनुहोस्। इन्द्रियहरूलाई दबाउने होइन, अनुशासित गर्ने अभ्यास गर्नुहोस्। शुद्ध विचार, शुद्ध आहार, शुद्ध आचरण र शुद्ध सङ्गतले अन्तःकरणलाई निर्मल बनाउँछ। आफ्नो कर्मलाई परमात्मामा समर्पित गरेर गर्नुहोस्। आत्मचिन्तन। एक, मेरो जीवनरूपी रथलाई वास्तवमा कसले चलाइरहेको छ? दुई, मेरो इन्द्रियहरू मेरो नियन्त्रणमा छन् कि म तिनको नियन्त्रणमा छु? तीन, कठिन निर्णयको समयमा म आफ्नो अहङ्कार सुन्छु कि अन्तःकरणको शान्त आवाज? ध्यान अभ्यास। कृष्ण सारथी। शान्त आसनमा बस्नुहोस्। आँखा बन्द गरेर आफ्नो शरीरलाई एउटा रथका रूपमा अनुभव गर्नुहोस्। श्वासलाई घोडाहरू जस्तै कल्पना गर्नुहोस्, स्वाभाविक, गतिशील र अनुशासित। अब हृदयमा श्री कृष्णको दिव्य उपस्थितिको भाव राख्नुहोस्। मनमा प्रार्थना गर्नुहोस्, हे अन्तर्यामी, मेरो शरीर रूपी रथका तपाईँ सारथी बन्नुहोस्। मेरो प्राणलाई शुद्ध दिशा दिनुहोस्। मेरो मनलाई स्थिर बनाउनुहोस् र मेरो बुद्धिलाई धर्म मार्गमा चलाउनुहोस्। केही समय मौन साक्षी भावमा रहनुहोस्। मुख्य सन्देश।
कौरवहरूको शङ्खनाद युद्धको घोषणा थियो। कृष्ण अर्जुनको दिव्य शङ्खनाद धर्म यात्राको उद्घोष थियो। मानव जीवनको वास्तविक सौभाग्य तब प्रारम्भ हुन्छ जब अर्जुन रूपी साधकले आफ्नो जीवन रूपी रथको सारथी कृष्ण रूपी परम चेतनालाई बनाउन तयार हुन्छ। ओम तत्सत। श्लोक 15। पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जयः पौण्ड्रं ददमौ महाशङ्खं भीमकर्मा वृकोदरः। सरल नेपाली अनुवाद। श्रीकृष्ण जो समस्त इन्द्रियका स्वामी हुनुहुन्छ, उहाँले पाञ्चजन्य नामको शङ्ख बजाउनुभयो। अर्जुन धनञ्जय र देवदत्त नामको शङ्ख बजाए अनि भीम कर्मा र असाधारण पराक्रम गर्ने भीम, जसलाई वृकोदर पनि भनिन्छ, उहाँले पौण्ड्र नामको महान शङ्ख बजाउनुभयो। शास्त्रीय व्याख्या। यस श्लोकमा श्रीकृष्ण, अर्जुन र भीमका विशेष शङ्खहरूको नाम उल्लेख गरिएको छ। श्रीकृष्णको शङ्ख पाञ्चजन्य, अर्जुनको देवदत्त र भीमको पौण्ड्र थियो। यहाँ केवल शङ्खको नाम बताउनु मात्र उद्देश्य होइन। व्यासले यी तीन पात्रको विशिष्ट परिचय पनि प्रस्तुत गरेका छन्। ऋषिकेश श्रीकृष्ण, ऋषिक भन्नाले इन्द्रियहरू र ईश भन्नाले स्वामी, त्यसैले ऋषिकेश अर्थात् इन्द्रियहरूका स्वामी। गीताको आगामी शिक्षामा यही पक्ष अत्यन्त महत्त्वपूर्ण हुन्छ। मन र इन्द्रियको स्वामी बन्ने कि तिनको दास बन्ने? धनञ्जय अर्जुन। धनञ्जय अर्थात् धन प्राप्त गर्ने विजेता। अर्जुन बाहिरी युद्धका महान धनुर्धर मात्र होइनन्। गीता उनलाई अन्ततः आत्मज्ञानको खोजी गर्ने साधकका रूपमा प्रस्तुत गरिछ। भीमकर्मा भीमः। भीम अत्यन्त शक्तिशाली र पराक्रमी थिए। उनको शक्ति धर्मको पक्षमा प्रयोग भएको थियो। आध्यात्मिक व्याख्या। यस श्लोकलाई साधकको दृष्टिले हेर्दा तीन शक्तिको सुन्दर समन्वय देखिन्छ। कृष्ण दिव्य चेतना, अर्जुन विवेकशील साधक, भीम दृढ प्राणबल आत्मबल। साधकको आध्यात्मिक यात्रामा यी तीनै आवश्यक हुन्छ। केवल ज्ञान भएर पुग्दैन, आत्मबल चाहिन्छ। केवल आत्मबल भएर पुग्दैन, विवेक चाहिन्छ। ज्ञान र विवेक भएर पनि परम आधारको अभाव भयो भने यात्रा अधुरो हुन सक्छ। त्यसैले दिव्य चेतना प्लस विवेक प्लस आत्मबल इक्वल टु धर्ममय साधना। पाशुपत योगको दृष्टिकोण। पाशुपत योगमा साधकले इन्द्रिय, प्राण र मनलाई क्रमशः शिव चेतनातर्फ उन्मुख गराउँछ। यहाँ ऋषिकेश शब्द विशेष गहिरो छ। साधकले इन्द्रियहरूलाई दबाउने होइन, तिनलाई चेतनाको अधीनमा ल्याउने हो। जब इन्द्रियहरू विषयमा दौडिनुको सट्टा आत्मचेतनातर्फ फर्किन्छन्, तब साधना गहिरिँदै जान्छ। भीमको शक्ति जस्तै प्राणबल र अर्जुनको एकाग्रता र जस्तै बुद्धिबललाई कृष्णरूपी परम चेतनाको निर्देशनमा लगाउनु नै योगको सार हो। जीवनमा प्रयोग। इन्द्रियहरूलाई नियन्त्रण गर्नु भनेको तिनलाई दबाउनु होइन, सही दिशामा प्रयोग गर्नु हो। आफ्नो शारीरिक र मानसिक शक्तिलाई धर्म तथा लोक कल्याणमा लगाउनुहोस्। विवेक बिना शक्ति र शक्ति बिना विवेक दुवै अपूर्ण छन्। प्रत्येक कर्म अघि आफैलाई सोध्नुहोस्, यसलाई मेरो अहङ्कारले गरिरहेको छ कि उच्च चेतनाले? आत्मचिन्तन। एक, के मेरा इन्द्रियहरू मेरो नियन्त्रणमा छन्? दुई, मेरो आत्मबल धर्मको सेवामा प्रयोग भइरहेको छ। तीन, मेरो विवेक र शक्ति उच्च चेतनाको निर्देशनमा छन्। ध्यान अभ्यास। ऋषिकेश स्मरण। शान्त आसनमा बस्नुहोस्। पहिला श्वासलाई सहज रूपमा हेर्नुहोस्। अब क्रमशः आफ्नो 5 इन्द्रियलाई साक्षी भावले अनुभव गर्नुहोस्। आँखा म हेर्ने होइन, हेर्नुलाई देख्ने साक्षी हुँ। कान म सुन्ने होइन, श्रवणको साक्षी हुँ। नाक गन्धको साक्षी, जिब्रो स्वादको साक्षी, छाला स्पर्शको साक्षी। अन्ततः मनमा भाव राख्नुहोस्, हे ऋषिकेश, मेरा सबै इन्द्रियहरू तपाईँको प्रकाशमा शुद्ध हुन्। मेरो प्राणमा बल, बुद्धिमा विवेक र हृदयमा भक्ति जागृत होस्। केही समय मौन रहनुहोस्। मुख्य सन्देश।
पाञ्चजन्यको नाद दिव्य चेतनाको प्रतीक हो। देवदत्तको नाद विवेकको र पौण्ड्रको नाद आत्मबलको। जब कृष्ण रूपी परम चेतना, अर्जुन रूपी विवेक र भीम रूपी आत्मबल एउटै दिशामा उभिन्छन्, तब साधकको अन्तर्मनमा धर्मको विजयको आधार तयार हुन्छ। ओम तत्सत।